यदि जिन्दगीमा युद्ध आफ्नो मान्छेसँग गर्दै हुनुहुन्छ भने हारिदिनुहोस्, केही फरक पर्दैन। तर जिन्दगीमा साँच्चीकै युद्ध आफूसँग गरिँदैछ भने कहिले पनि हार्ने कोसिस नगर्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा मैले फिल गुड एक्टिभिटीका कुराहरूलाई बढी जोड दिएको छु। मतलब राम्रो महसुस गर्नका लागि यसरी सक्रिय रहनुहोस्। कसरी सक्रिय रहने? हामी सक्रिय रहनुभन्दा पहिला अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने हामी हरेक ठाउँमा एक्टिभ भयौँ भने अथवा हरेक ठाउँमा सक्रिय रूपले आफ्ना यात्राहरू तय गऱ्यौँ भने पक्कै पनि त्यो गन्तव्यसम्म पुग्न सकिन्छ अथवा त्यो गन्तव्यको लागि रेडी भइन्छ। भन्न खोजेको कुरा के हो भने हरेक मान्छेले के बुझ्छन् त भने हामी सक्रिय छैनौँ, ए ठिकै छ, जाँगर चले छैन भनेर मजाले बसिराख्छौँ र त्यहाँ बसिरहँदाखेरि हामी एक्टिभ पनि हुँदैनौँ। ए कतिपय मान्छेहरू त के पनि गर्नुहुन्छ भने दिनभरिको घामलाई मजाले तापेर बस्नुहुन्छ, गर्मी समय छ भने छायातिर बसेर समय बिताउनुहुन्छ। कारण के त? आफूलाई एकैछिनको लागि थोरै कुराहरूले मान्छेलाई अप्रभाव नपार्ला, तर केही क्षणको प्रभावले हुनसक्छ जीवनको अन्तकालमा पनि यो खालका घटनाहरू घट्न सक्छन्। यो खालको पीडा पनि मान्छेलाई हुनसक्छ कि जीवनमा साँच्चीकै मैले यो गरेको भए हुने थियो अथवा मैले यो किन गरेन छु, साँच्चीकै मैले यो गरेको भए सायद म आज यो भङ्गालोमा फस्ने थिएन, मलाई यसरी पीडा हुने थिएन, यी यावत कुराहरू हुने गर्थे। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग यसरी के कुरा सेयर गर्छु भने अधिकांश व्यक्तिहरू कोही कोहीमा मात्रै त्यस्तो 5% अथवा 6% 25% व्यक्ति मात्रै के हुन्छन् त भन्दा सक्रिय हुन्छन्, हरेक क्षेत्रमा सक्रिय हुन्छन्। आफूलाई आफ्नो प्लान के छ, आफू कहाँ पुग्ने हो, त्यो यात्रासम्मको लागि रेडी भएर अगाडि बढ्ने गर्छन्। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने कतिपय व्यक्तित्वहरूले आफूलाई सक्रिय नगरेर अथवा एक्टिभ नगरेर त्यो एक्टिभिटिजका कुराहरूलाई ध्यान नदिँदाखेरि अन्तिममा साँच्चीकै पश्चाताप भन्दा अरू हुँदैन। त्यसो भएको हुनाले कुनै न कुनै व्यक्तिले पश्चातापको फल एक दिन नमजाले पाउनुपर्छ। भन्न खोजेको कुरा के हो भने जीवनमा आफूलाई कमजोर सोचेर आफू चाहिँ गर्न सकिँदैन कि यी यावत कुराले पनि पछि परेको हुनसक्छ। त्यसो भएको हुनाले हामी सक्रिय हुनका लागि अथवा त्यो महसुस गर्नका लागि हामीले आँगनमा बोट बिरुवाहरू रोप्ने, हरेक दिन स्याहार गर्ने कुराहरूलाई पनि ध्यान दिनुपर्छ। मान्छे किन एक्टिभेट नहुने अथवा निष्क्रिय भएर बस्ने त हो, त्योभन्दा बरु आँगनको बोट बिरुवाहरू हुन सक्छन्, त्यहाँ फुलहरू हुन सक्छन् र हरेक दिन तिनलाई पानी चार्नेदेखि लिएर गोडमेल गर्नेदेखि हरेक कुरा हुन सक्छ। जस्तै आँगनको बोट छेउमै, आँगनको छेउतिरै घारीतिरै तपाईँले विभिन्न बोट बिरुवाहरू रोप्न सक्नुहुन्छ। जस्तै हामीले रोप्नुपर्ने कुराहरू थुप्रै हुन सक्छन्, जस्तै अम्बाको बोट हुन सक्छ, सानो सानो बिरुवाहरू, जस्तै टमाटर, रुख टमाटरका बिरुवाहरू हुन सक्छन्, विभिन्न फुलहरू हुन सक्छन् र विभिन्न धुपीका बुट्टाहरू हुन सक्छन्। तिनलाई बेला बेला गोडमेल गर्ने र झारहरू उखेल्ने थुप्रै कुरा हुन्छन्। हो, यसो मात्रै गरियो भने पनि त्यो स्याहार सुसार गरिरहँदाखेरि हामी एक्टिभ हुन सक्छौँ अथवा हामी चाहिँ के गर्छौँ त भन्दा त्यो सक्रिय भएको महसुस गर्छौँ। हामीलाई केही पनि छैन, हामीले केही पनि गरेनौँ भने हामी आफै पनि फेल हुने वातावरण हुन्छ र हामी एक्टिभ हुँदैनौँ, हामी डिएक्टिभेट भएर आफ्नो यात्रा तय गरिराखेका हुन्छौँ र निष्क्रिय भएर बसिरहँदाखेरि अहिले मात्र होइन, भोलिको यात्राहरूमा हामी शरीर पनि त्यही खालले निष्क्रिय बन्दै जाने र आफ्नो हरेक यात्रामा आफू पनि कमजोर महसुस गर्दै जानुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि हामी एक्टिभ हुने कुरालाई एकदमै ध्यान दिउँ। त्यसै गरी हामीले अरू के गर्छौँ त? हामी घरमा भइरहँदाखेरि अथवा घरमा बसिरहँदाखेरि मान्छेहरूले किन कुकुर पाल्छन् होला, किन बिरालो पाल्छन् होला, किन गाई पाल्छन्, किन खसी बोकाहरू पाल्छन्, किन बाख्राहरू पाल्छन्, किन कुकुरहरू पाल्छन्, कारण के त भन्दा यही हो, उनीहरू जहिले पनि आफूलाई एक्टिभ राख्नलाई त्यस्तो गरेको हो। घरपालुवा जनावरहरू पालिरहँदाखेरि उनीहरूको स्याहार सुसारदेखि लिएर थुप्रै कुरामा आफू मेन्टेन भइदिन्छ। यदि मान्छेलाई तनाव छ भने तिनीहरूलाई हेरेर पनि चित्त बुझाइन्छ। कारण यहाँ छ, मान्छेलाई तनाव नहुनुको कारण यिनै पनि हुन्। आफू जति सकिन्छ व्यस्त व्यस्त जीवन बिताइरहँदाखेरि व्यस्त व्यस्त यात्राले मान्छेको आफ्नो जीवन फरक तरिकाले बितिराखेको हुन्छ। जस्तै हामीले घरमा कुकुर पालेका छौँ भने कुकुरलाई हामीले उसको लागि पनि खाना बनाउनु पर्ने हुन्छ अथवा उसले दिसा पिसाब गर्ने ठाउँतिर पनि सरसफाइ गर्न सकिन्छ। त्यसो मात्र होइन, ऊ बसिरहेको कोठा पनि सफा गर्न सकिन्छ। यी यावत कुराले के हुन्छ भन्दा हामी सक्रिय रहने वातावरण बन्छ। सक्रिय रहनका लागि हामीले घरपालुवा जनावर पाल्ने हामीले कोसिस गर्नुपर्छ। जस्तै हामीले कुकुर पाल्यौँ, त्यो उसको घरको रक्षाको लागि पनि हुन्छ। त्यो मात्र होइन, ऊ कुकुर पालियो भने एउटा मानवीयताको त्यो खालको व्यवहार पनि हुने गर्छ। घरमा मानौ हामीले खसी बाख्रा बोका पाल्यौँ भने पनि हामीलाई के हुन्छ त, इन्कमको बाटो तय हुन्छ अथवा आम्दानीको स्रोत त्यहाँनिर हुन्छ र आफ्ना खेर गइरहेको त्यस्ता हामीले खाना खाएर जुन बचेको खानाहरू पनि आफ्ना पशुहरूलाई होइन घरपालुवा जनावरलाई खुवाउन सकिन्छ। त्यो बचत त्यहाँनिर हुन्छ। र त्यो मात्र होइन, त्यो सँगसँगै हामीले ती बोका बाख्राहरू बेच्दाखेरि पनि हामीलाई पैसाको स्रोत चाहिँ त्यहाँबाट पनि आउँछ, हामीलाई खर्चको माध्यम जोडिन्छ। यसो भएको हुनाले हामीले साना साना कुराहरू मात्रै आज तपाईँहरूसँग जोड्दैछौँ। किन सक्रिय रहने त? हामी सक्रिय रहनका लागि घरपालुवा जनावरहरू पाल्ने चाहिँ कोसिस गर्नुपर्छ र हामीले पाल्यौँ भने पक्कै पनि एउटा खालको पुण्य अथवा त्यहाँ चाहिँ हामीले मानवीयता कमाउन सक्छौँ। हो, त्यसो भएको हुनाले घरपालुवा जनावर चाहिँ जहिले पनि पाल्नको लागि रेडी हौँ र पालौँ पनि भन्छु। त्यसै गरी बालबालिकासँग खेलेर पनि रमाउन सकिन्छ। हेर्नुहोस्, किनभने आफू सक्रिय हुनका लागि आफ्ना नाति नतिना हुन सक्छ, आफ्ना छोराछोरी हुन सक्छ, घरमा कोही पनि छैन, तर बाहिरका साना साना भाइ बहिनीहरूसँग खेलेर पनि के हुन्छ, आफू सक्रिय हुने वातावरण बन्छ। उनीहरूबाट नयाँ कुराहरू सिकिन्छ, उनीहरूसँग बसिरहँदाखेरि, उनीहरूसँग खेलिरहँदाखेरि नयाँ कुराहरू सिकिन्छ, उनीहरूसँगको एक खालको भाइब्रेसन बढ्छ, एक खालको उनीहरूसँगको रिलेसन बढ्दै जाँदा हामीले गर्नुपर्ने के त अथवा हामीले गरिरहेको काम के त, यी यावत कुराहरू पक्कै पनि हामीमा के हुन्छ, सक्रिय रूपमा एक खालको वातावरण बन्ने गर्छ र हामी सक्रिय बन्छौँ। हो, त्यसो भएको हुनाले हामीले जहिले पनि बुझ्नुपर्ने कुरा के हो त भने मित्रहरू, हामी बालबालिकासँग खेलेर पनि रमाउँदा, उनीहरूसँग हेर्दा, हेलमेल गर्दा आफूलाई पनि के हुन्छ भन्दा बुढ्यौलीपना अथवा तनावबाट पनि मुक्त हुन सकिन्छ। त्यसो मात्र होइन, उनीहरूसँग खेल्दै गर्दाखेरि साँच्चीकै बाल्यपनको याद पनि त्यहाँ आउँछ, बाल्यकालकै कुराहरू याद आउँछ, बाल्यकालमा खेले जस्तै आफूलाई महसुस हुन्छ। त्यसो भएको हुनाले बालबालिकाहरूसँग पनि खेल्ने कुराको विकास गर्नुपर्छ। त्यसै गरी हामी सक्रिय रहनका लागि पूजापाठ आराधना गर्ने, हामी पूजा गर्ने बेला बेला हामीले विभिन्न पूजाहरू गर्न सक्छौँ, मन्दिर जान सक्छौँ होइन। त्यसरी पूजापाठ गरिरहँदाखेरि आफू शरीर चाहिँ एक्टिभ हुन्छ, शरीर चाहिँ निष्क्रिय बन्दैन होइन। पछि गएर आफ्नो शरीरमा त्यो रिफ्रेस भइरहन्छ अथवा अपडेट हामी भइरहन्छौँ। किन भगवान्प्रति नतमस्तक भएर हामीले मागेको कुरा अथवा हामीले प्रण गरेका कुराहरू हामी मजाले पाउने गर्छौँ भनेर पनि भनिन्छ। त्यसो भएको हुनाले साँच्चीकै आफू एक्टिभ हुने हो भने त्यो पूजा आराधना गर्नका लागि हामी विभिन्न मन्दिरहरू जान सक्छौँ, विभिन्न ठाउँमा घुम्न जान्छौँ। हो, त्यहाँ जाँदै गर्दाखेरि पनि हाम्रो स्वास्थ्य चाहिँ ठिक हुन्छ, हामी एक्टिभ हुन्छौँ, हामी सक्रिय रहन्छौँ, हामी निष्क्रिय भएर बस्दैनौँ, नयाँ नयाँ कुराहरू हामी जानिराख्छौँ, नयाँ नयाँ कुराहरू आइराख्छ। हो, यसो भएको हुनाले हामीले यस्ता कुराहरू एकदमै ध्यान दिन जरुरी छ। र हामी जसरी यसरी एक्टिभ भइरहँदाखेरि, एक्टिभ भएर हामी काम गर्दाखेरि आफ्नो जीवन मात्र होइन, हामी एक्टिभ भइरहँदा अर्को व्यक्तिलाई पनि धेरै फाइदा भइराखेको हुनसक्छ र भइराखेको पनि हुन्छ। त्यसो भएको हुनाले यस्ता कुरा एकदमै ध्यान दिउँ। हरेक दिन मर्निङ वाक जाने गर्नुहोस्, किनभने जबसम्म तपाईँ बिहानको वाक गर्नुहुन्न अनि त्यो घुम्नुहुन्न, तपाईँ निष्क्रिय भएर बस्नुपर्ने आवश्यकता रहन सक्छ, तपाईँ निष्क्रिय भएर बस्न सक्ने अवस्था रहन सक्छ। एकै ठाउँमा बसेर जिउ पनि कुज्जिने जस्तो होइन, जिउ चाहिँ पाटिए जस्तो होइन, एक खालको आलस्यता बढ्ने सुरु गर्छ। त्यसो भएको हुनाले हरेक दिन बिहान मर्निङ वाक गर्ने कुरा घुम्नुहोस्, ठाउँ ठाउँ जानुहोस्, आफूलाई रिफ्रेस गर्नुहोस्, रिफ्रेस गर्दै अगाडि बढ्नुहोस्। जीवन सधैँका लागि छैन नि, बाँचुन्जेल केही गरौँ भन्ने उद्देश्यका साथ त्यहाँ जाने वातावरण मिलाऊ। त्यसो भएको हुनाले जहिले पनि हामीले आफूलाई हरेक दिन मर्निङ वाक, एक्सर्साइजका कुरालाई ध्यान दियौँ भने पक्कै पनि हामी एक्टिभ हुन्छौँ है। यो गर्न सकिन्छ भने अर्को छ तपाईँ गीत सङ्गीत सुन्ने र नाच्ने कुराहरूमा पनि हामी ध्यान दिउँ। हामी कहिल्यै ननाच्ने मान्छेहरू टिकटकहरूमा नाचेको देखिन्छ होइन, युट्युबतिर नाचेको देखिन्छ, गीत गाएको देखिन्छ, गीत गाएको एक्टिभ गरेको देखिन्छ, विभिन्न सोसल मिडियामा हामी यो पाउन सक्छौँ। कारण के हो त भन्दा हामीले यसरी यो पाउनुको पछाडिको कारण यहाँनिर के हो त भन्दा आफूलाई जति सकिन्छ एक्टिभ राख्नको लागि यसरी चाहिँ हामी गीत सङ्गीत सुन्ने र नाच्ने गर्नुपर्छ। र त्यो मात्र होइन, कतिपय बेला आफूले मनमा लागेका कुराहरू कोर्ने र ती नाचोहरूमा सहभागी हुने, ती गीत गाउने ठाउँमा सहभागी हुने, वाद्यवादनमा सहभागी हुने, विभिन्न कुरामा सहभागी भइरहँदाखेरि आफ्ना विभिन्न तनावहरूलाई पनि व्यवस्थापन गरिने र समयलाई पनि व्यवस्थापन गरिने र जीवनमा आफूलाई त्यो कुराको एक्टिभ राख्नको लागि, सक्रिय राख्नको लागि, आफू निष्क्रिय बिन भएर बस्नको लागि त्यसरी हामी गर्न सक्छौँ भने त्यसै गरी हामीले अरू अरू कुरा पनि गर्न सक्छौँ। जस्तै पुस्तक पढ्ने कुरा हुनसक्छ, पुस्तक पढिरहँदा सकारात्मक सोच भएका व्यक्तित्वका पुस्तकहरू हुन सक्छन्, कसैको जीवनी हुनसक्छ, विभिन्न मोटिभेसनका कुराहरू हुन सक्छन्, विभिन्न कथा कविता गजलहरू हुन सक्छन्। हो, यसो भएको हुनाले हामीले जहिले पनि आफूलाई एक्टिभ राख्नको लागि एक खालको किताब पढ्ने, बुक पढ्ने बानीको विकास गरौँ, पत्र पत्रिका पढ्ने विकास गरौँ। विभिन्न व्यक्तित्वहरूले लेखेका ती लेखहरू पढ्दै गर्दाखेरि उहाँसँग सँगै सङ्गत गर्नुपर्छ भन्ने छैन, उहाँसँग सँगै हिँड्नुपर्छ भन्ने छैन। हो, त्यसो भएको हुनाले जहिले पनि हामीले के गर्नुपर्छ त भन्दा बुकहरू पढ्ने हो भने उहाँहरूका विभिन्न बायोका कुराहरू त्यहाँ पाइन्छन्। त्यसो भएको हुनाले बायोग्राफीका कुराहरू त्यहाँ जोडिरहँदाखेरि थुप्रै कुराहरू जान्ने एक खालको मौका मिल्छ र जान्ने कुराहरू रहन्छ भने त्यसै गरी हामी एक्टिभ रहनलाई स्नान गर्ने, नुहाई धुवाईका कुरालाई एकदम ध्यान दिने। जबसम्म हामीले नुहाई धुवाई गर्दैनौँ, हामी नुहाउँदैनौँ र अगाडि जुन सरसफाइमा ध्यान दिँदैनौँ भने आफै पनि हामी के गर्छौँ, एकदम गुज्राङ्ग परेर बसिराखेका हुन्छौँ, अस्तव्यस्त तरिकाले बसिराखेका हुन्छौँ, आलस्य तरिकाले बसिराखेका हुन्छौँ, गनाउँदै बसिरहेको अवस्था पनि रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले यी कुराहरू गऱ्यौँ भने हामी एक्टिभ हुन सक्छौँ। त्यसो भएको हुनाले हामी जहिले पनि अगाडि बढ्ने खालको वातावरण बन्छ भन्दै हामी अन्तिममा तपाईँसँग भन्नै पर्छ, जहिले पनि आभार व्यक्त गर्न सक्ने हुनुपर्छ। जस्तै ग्रेटिट्युडका कुराहरूले यहाँनिर किन गर्छन् त भन्दाखेरि आभार, धन्यवाद, त्यसै गरी कृतज्ञता, नमन, नमस्कारका कुरालाई एकदम ध्यान दिनुहोस्। अन्तिममा भेट्दा अथवा जे गर्दाखेरि पनि तपाईँ कम्तीमा पनि उहाँहरूसँग जोडिँदाखेरि नमस्कारदेखि लिएर आभार व्यक्त गर्ने कुराहरू हुनसक्छ, कृतज्ञता व्यक्त गर्ने कुराहरू हुनसक्छ, नमस्कार नमनका कुराहरूलाई हुन सक्छन्। यसो भएको हुनाले यस्ता कुरा एकदम ध्यान दियो भन्दै आजको यो श्रृङ्खला कस्तो लाग्यो, गुड फिल एक्टिभेटेडका कुराहरू यहाँनिर जोड्न सकिन्छ अथवा त्यो एक्टिभेटका कुराहरूलाई जब हामी जोड्यौँ, जब हामी एक्टिभेट भएर अगाडि बढ्यौँ, अवश्य पनि सफलता अथवा आफू खुसी रहन, सुखी रहन सम्भव छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू पक्कै पनि तपाईँका वालसम्म आउनु भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ, बाँकी फेरि पनि भेटौँला। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।